बन्दबन्दी र नागरिकको सचेतनाका कारण धादिङ जिल्ला कोरोना भाइरस कोभिड-19बाट मुक्त रहेको प्रमुख जिल्ला अधिकारी असमान तामाङले बताउनु भएको छ। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा बोल्दै आज प्रमुख जिल्लाधिकारी तामाङले जिल्लाभित्र बढी सतर्कता अपनाएको र बाहिरबाट आउनेलाई बन्देज गरेका कारण जिल्ला सुरक्षित रहेको बताउनु भएको छ।
जब लकडाउनको घोषणा भयो, नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार चैत्र 9 गते लकडाउनको घोषणा भयो। त्यसपछि हामीले यसलाई तयारीको चरणमा र यससँग चाहिँ हामीले चार पाँचवटा पोइन्टमा केन्द्रित भएर चाहिँ तयारी गऱ्यौँ। पहिलो चाहिँ हाम्रो बस्नको लागि क्वारेन्टाइन थियो। हाम्रो क्वारेन्टाइन चाहिँ 590वटा तयार भएको छ। हाम्रो आइसोलेसन चाहिँ 39 बेड तयार भएको छ, जसमा 7 जना चाहिँ आइसोलेसनमा रहनु भएको छ। र हामीसँग विदेशबाट आउनुभएको चाहिँ 848 जना मान्छेहरू चाहिँ विदेशबाट आउनुभएको हामीसँग कन्ट्याक्ट र सबै हामीले कन्ट्याक्ट ट्रेसिङ गरेको अवस्था चाहिँ छ। र यी मध्येमा हामीले 820 चाहिँ हामीलाई आरडिटी प्राप्त भएको थियो। त्यसमध्ये 708वटा हामीले आरडिटी चाहिँ टेस्ट गरेका छौँ। अहिले 103 चाहिँ हाम्रो आरडिटी चाहिँ मौजात छ। भनेपछि यो तयारीको अवस्थालाई हेर्ने हो भने चाहिँ हाम्रो अवस्था यस्तो देखियो। 324वटा चाहिँ हाम्रो म्यानुअली चाहिँ जारी भयो र 460, हिजोसम्म चाहिँ हाम्रो 460वटा चाहिँ ई पास चाहिँ जारी भएको छ। ती बाहेक अरू हामीले खाद्यान्नमा र विकास निर्माण काम पनि जारी भएको छ। र यसै कारणले गर्दा हाम्रो अहिलेसम्म 7 जनाको चाहिँ जुन हामीले स्वाब परीक्षण गऱ्यौँ त्यसमा सबैको नेगेटिभ छ। र आरडिटी मैले अघि नै भने हाम्रो चाहिँ त्यत्रो 708वटा चाहिँ आरडिटी टेस्ट गर्दा पनि हामीसँग सबै करिब नेगेटिभ छ।
सबै नेगेटिभ।
यसले गर्दा आजको अवस्थामा चाहिँ धादिङ चाहिँ सुरक्षित छ।
जिल्लावासीले लकडाउनको पालना गरी सुरक्षा उपायहरू अपनाउन सके धादिङ जिल्ला सुरक्षित हुने प्रमुख जिल्ला अधिकारी तामाङको भनाइरहेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतीय हस्तक्षेप विरुद्ध धादिङ बेसीमा युवा समूहले विरोध र्याली गरेको छ। धादिङ बेसी पुछार बजारबाट सुरु गरेको र्यालीमा सीमित मात्रामा नागरिकहरूको सहभागिता रहेको थियो। नेपाली झण्डासहित भारतले अतिक्रमण गरेको भूमि फिर्ता गर्न माग गर्दै गरिएको र्यालीपछि बीचबजारमा नन्द प्रसाद काप्री, नारायण कुमार श्रेष्ठ, राम लम्साल, दशरथ भण्डारीले नेपाल सरकारले तत्काल वार्ताको माध्यमबाट भारतले हस्तक्षेप गरेको भूमि फिर्ता ल्याउन माग गरेका थिए। यसैगरी चुनौतीका युवाहरूले भारतीय विस्तारवाद विरुद्ध मंगलबार प्रदर्शन गरेका थिए। भारतीय हस्तक्षेप बन्द गरी नेपाली भूमि नेपाललाई फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको हो। नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड शाखा कार्यालय गगनपानी धादिङले थाक्रे गाउँपालिकाको विपन्नहरूलाई राहत सामग्री वितरण गरेको छ। कोरोना भाइरसको जोखिम कम गर्न गरेको बन्दबन्दीपछि समस्यामा परेका 62 घर परिवारलाई सहयोग उपलब्ध गराएको हो। राहत स्वरूप दिएको सहयोगमा चामल, दाल, नुन, तेल लगायतका सामग्री रहेको थियो। दैनिक छाक टार्न समस्या परेकाहरूलाई राहत दिएको हो। यसैगरी अस्थायी प्रहरी पोस्ट महादेव बेसीलाई मास्क, सेनिटाइजर, पन्जा वितरण गरेको शाखा प्रमुख रामचन्द्र लोहनीले जानकारी दिनुभयो। सिद्धलेक गाउँपालिकालाई फोकस नेपाल नामक गैर सरकारी संस्थाले व्यक्तिगत सुरक्षा सामग्री र स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। स्वास्थ्य कर्मीहरूका लागि 30 थान व्यक्तिगत सुरक्षा सामग्री पिपिई सेट, एन मास्क 95 65 थान, 400 थान सर्जिकल मास्क, 100 जोर हाउस ग्लोभ्स, 200 जोर सर्जिकल ग्लोभ्स र 2 थान आईआर थर्मोमिटर हस्तान्तरण गरेको थियो। गाउँपालिका अध्यक्ष प्रेमनाथ सिलवाल र उपाध्यक्ष कमला शर्मालाई सो सामग्री हस्तान्तरण गरिएको थियो। यसअघि 643 परिवारलाई राहत सामग्री समेत वितरण गरेको थियो। त्रिपुरा सुन्दरी गाउँपालिकाको विपद व्यवस्थापन कोषमा एकजना व्यक्तिले 15,000 रुपियाँ जम्मा गर्नुभएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 2 का ज्ञानकाजी श्रेष्ठले 15,000 रुपियाँ गाउँपालिकालाई दिनुभएको हो। कोरोना भाइरस रोग नियन्त्रण तथा रोकथामका लागि प्रयोग गर्न गाउँपालिकाले सञ्चालनमा ल्याएको खातामा रकम जम्मा गर्ने क्रम बढेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र इटनीले जानकारी दिनुभएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण सम्बन्धी कार्यमा खर्च गर्ने गरी थाक्रे गाउँपालिकाका 17वटा क्रसर उद्योगले गाउँपालिकालाई रकम हस्तान्तरण गरेको छ। कोरोना रोगको महामारीबाट बचाउन खर्च गर्नका लागि 14वटा क्रसर उद्योगले 25,000का दरले, एउटाले 20,000 र दुईवटा उद्योगले 10,000का दरले रकम उपलब्ध गराएको छ। गाउँपालिकाको खातामा 3,90,000 जम्मा भएको गाउँपालिका अध्यक्ष रामकुमार आचार्यले जानकारी दिनुभयो। गजुरी गाउँपालिका वार्ड नम्बर 4 को स्वास्थ्य सेवा केन्द्रले आजबाट आफ्नै भवनको प्रयोग गरी सेवा दिन सुरु गरेको छ। गाउँपालिकाको सबै वडामा स्वास्थ्य चौकी स्थापना गर्ने नीति अनुरूप स्वास्थ्य केन्द्रको नवनिर्मित भवनबाट सेवा सुरु भएको हो। नयाँ भवनबाट सेवा शुभारम्भ स्वरूप गाउँपालिका अध्यक्ष राजेन्द्र विक्रम बस्नेत, उपाध्यक्ष सीता ढुङ्गाना, प्रमुख प्रशासकीय अधिकृत युवराज अर्याल, वार्ड नम्बर 4 का वडाध्यक्ष सुरेन्द्र प्रज्ञा लगायत अन्य सहभागिताको उपस्थितिमा रक्तचाप परीक्षण गरी सेवा प्रारम्भ गरिएको हो। यसैगरी गाउँपालिकाको वार्ड नम्बर 4 को कार्यालय चिउरी खर्कमा कोरोना भाइरसको कारण मानव समुदायमा पर्न गएको असरका विषयमा छलफल गरिएको छ। नागरिकको स्वास्थ्य अवस्था, राहत वितरण, खाद्य सङ्कटको अवस्था र विकास निर्माणको निरन्तरताको विषयमा छलफल गरेको गाउँपालिका अध्यक्ष राजेन्द्र विक्रम बस्नेतले जानकारी दिनुभएको छ।